अभिभावकज्यूहरू, बच्चा बच्चीहरू स्वभावैले जिद्दी हुन्छन्। जब बालबालिकाले जिद्दी गर्छन् नि, हजुरहरूले के गर्नुहुन्छ? यो भिडियो अन्त्यसम्म हेरिदिनु होला है। एउटा सानो बालक जब स्कुल जान्छ, उसले किताब मात्रै पढ्दैन, आफ्ना साथीभाइहरूको जीवनशैली पनि पढिरहेको हुन्छ। कसैको हातमा महँगो खेलौना हुन्छ, कसैको टिफिन बक्समा उनीहरूलाई मनपर्ने आकर्षक फ्रुटी, मोमो, चाउमिन यस्तै खाजा हुन्छ। अब हजुरहरूले फेरि आफ्नो बच्चालाई घरमै बनेको खाजा, रोटी, तरकारी, भुजा, चिउरा यस्तै बनाएर पठाइदिनुहुन्छ। उसले स्कुलमा साथीभाइको अर्कै खाजा देख्छ। जब उसको साथीले टिफिन बक्स खोल्छ अनि हाम्रो बच्चाले उता हेरिरहेको छ साथीको खाजा, आफ्नो खाजा उसलाई मन परिरहेको छैन, मन नलागी नलागी खाइरहेको हुनसक्छ। ऊ घर फर्कन्छ अनि बच्चाले जिद्दी गर्छ, मलाई पनि त्यस्तै खाजा चाहियो। अब सुरु हुन्छ एउटा अभिभावकको अग्नि परीक्षा। यस्तो बेलामा हजुरहरूले के गर्नुहुन्छ र के गर्ने गर्नुभएको छ? अभिभावकको लागि दुईवटा सजिला तर जोखिमपूर्ण बाटाहरू छन्। एउटा भनेको तुरुन्तै पुर्याइदिने, बच्चा बच्ची रोए, जिद्दी भए, भोलि नै किनिदिन्छु, म पनि गरिदिन्छु, यस्तै उत्तर र सोही अनुसार गरिदिने। यस्तो भन्नु र यसो गर्नु त क्षणिक समाधान हो है, तर यसले बच्चामा के हुन्छ भने हरेक कुरा माग्ने बित्तिकै पाइन्छ भन्ने भ्रम पैदा गर्छ। यसले उसलाई धैर्य गर्न सिकाउँदैन र भोलि ठुलो हुँदा सानो सानो अभाव पनि झेल्न नसक्ने बनाउँछ। अर्को कुरा, हामी गरिब छौँ, हाम्रो औकात छैन, हामीले दुःख गरेर खाएका छौँ, दुःख गरेर तँलाई पढाएका छौँ, यस्तो कुरा गऱ्यौँ भनेदेखि यो त झन् ठुलो गल्ती हो। यसले बालबालिकाको मस्तिष्कमा हीनताबोध, इन्फेरियरिटी कम्प्लेक्स पैदा गरिदिन्छ। अब उसले स्कुलमा साथीहरूको अगाडि आफूलाई कमजोर महसुस गर्छ, उसको आत्मबल, सेल्फ कन्फिडेन्स नै गुम्छ अनि हिजो सँगै बसेको साथीलाई छोडिदिन सक्छ, किनकि उसले सोध्छ उनीहरूभन्दा हामी त फरक रहेछौँ, म त अर्कै रहेछु, साथी छोडिदिन सक्छ। त्यसो भए के गर्ने त नि? अब यहाँनिर अत्यन्तै विवेक पुर्याउनु आवश्यक छ। तपाईँ हाम्रो बच्चाले जब साथीको मोमो र चाउमिनसँग आफ्नो रोटी र तरकारीको तुलना गर्यो भने त्यसलाई स्वास्थ्यको भाषण दिएर पुग्दैन। खानुहुन्न त्यस्तो कुरा, पेट दुख्छ यो भन्यो भनेदेखि उसले बच्चाले जवाब दिन्छ, उसको कहिले दुखिया छैन, बच्चा हो। बच्चाले मोमो खान अथवा चाउमिन खान, यस्तै घरमा बनाएका बाहेक बाहिरी खाना खान असाध्यै कर गर्यो, जिद्दी गर्यो भनेदेखि उसलाई प्रतीक्षा गर्न सिकाउनु पर्यो क्या। तिमीले भनेको कुरा पनि सही हो, तर यो शनिबार हामी सबै परिवार मिलेर गएर खाउँला नि त, यसो भन्ने। यसो गर्दा बच्चा बच्चीले शनिबारको दिन कुर्छ, आज के बार अरे, प्रतीक्षा गर्न, धैर्य गर्न सिक्छ। धैर्यता के हो उसलाई थाहा छैन, तर अन्जानमै धैर्यता सिकिरहेको छ क्या बच्चाले। अब फेरि बच्चाको अगाडि झुट त नबोलौँ, शनिबार उसलाई लैजानुपर्छ। अभिभावकसँग पैसाको अभाव हुन सक्छ, तर यति बच्चाको लागि, बच्चाको खुसीको लागि थोरै जोरजाम गरिदिनुहोस्। पारिवारिक जमघट पनि त हो, लैजानुहोस् बच्चालाई होटेल, रेस्टुरेन्ट, पसल के हो। त्यति बेला भने फेरि अर्को नाटक पनि गर्नुपर्छ। पैसा नपुग्न सक्छ, बच्चाको चित्त पनि बुझाइदिनु परेको छ। मोमो मगाउनुहोस् त के खानेकुरा मगाउनुहोस्, बच्चाको भागमा धेरै दिनुहोस्, तपाईँले केही पनि नराख्नुहोस्। बच्चाले भन्छ हजुरले खानुहुन्न, यहाँनिर पनि अर्को नाटक गर्नुपर्छ। अभिभावक बन्न त्यति सजिलो कहाँ छ र? मलाई त बाबु तिमीले खाएको हेर्दा कति आनन्द लाग्छ, तिमीले खाऊ, बरु म थोरै चाख्छु भनेर अलिकति निकालेर खाइदिनुहोस्। यो गर्दा के हुन्छ, बच्चाले दुईटा कुरा सिक्छ। पहिलो कुरा, मेरा बा आमाले मलाई कति माया गर्नुभएको छ। अर्को कुरा, एक्लै स्कुलमा खानुभन्दा परिवारसँग बा आमा दाइ दिदी यसरी सँगै खाँदा कति आनन्द आउँदो रहेछ। अब फेरि बच्चाले एकपटक खाएपछि फेरि माग गर्छ, अर्को शनिबार पनि आम्ला है, जिद्दी गर्छ बच्चाले, भन्न सक्छ, माग राख्न सक्छ, बाबु सधैँ खाँदा त यसको महत्त्व नै हुन्न नि, कहिले काहीँ पो खाने हो त, महिनाको एकचोटि अथवा 2 महिनाको एकचोटि, बच्चालाई यसरी भनिदिनुहोस् न। यसो गर्दा हामीलाई पनि बजेटिङको जग बस्न थाल्छ। वास्तवमै बालबालिकालाई हामी गरिब छौँ भनेर मानसिक रूपमा कमजोर बनाउनुभन्दा हामी अनुशासित छौँ भनेर वैचारिक रूपले बलियो बनाउनु अभिभावकको वास्तविक सफलता हो। आज उसले शनिबार पर्खन सिक्छ भने भोलि उसले जीवनका ठुला ठुला चुनौतीहरूमा पनि धैर्य गर्न सिक्छ। याद राखौँ, बालबालिकालाई कुनै वस्तु दिएर भन्दा सम्झनाहरू दिएर हुर्काउनु पर्दो रहेछ, जुन जीवनभर अविस्मरणीय हुन्। किन अभाव हुन सक्छ, तर अभावको महसुस नगराइकन बुझाउनु नै एउटा जिम्मेवार अभिभावकको दमदार परिचय हो। जब ऊ बिस्तारै ठुलो हुँदै जान्छ, उसले आफै बुझ्छ, उसका बाआमाले उसलाई वस्तु मात्रै होइन, एउटा बलियो संस्कार दिएका रहेछन्। अभाव बुझ्छ अनि आफूलाई पनि बुझ्छ।